जेनजी आन्दोलनका क्रममा क्षति भएका सरकारी घर तथा सम्पत्तिको पुनर्निर्माण 2 वर्षभित्र गरिने भएको छ। आन्दोलनबाट क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण र भौतिक सम्पत्तिको पुनर्व्यवस्थापन सम्बन्धी कार्ययोजना 2082मा 2 वर्षभित्र सबै भौतिक संरचनाको पुनर्निर्माण गर्ने लक्ष्य तोकिएको छ। एक रिपोर्ट। सरकारले सबै क्षतिग्रस्त सरकारी संरचना आन्तरिक स्रोतबाटै पुनर्निर्माण गर्नेछ। पुनर्निर्माणमा तिनै तहका सरकारको आन्तरिक स्रोत परिचालन गर्ने उल्लेख छ। तर आन्तरिक स्रोतबाट पुनर्निर्माण सम्भव नहुने देखिएमा प्रदेश र स्थानीय तहलाई सरकारको सहयोग गर्नेछ। आन्दोलनमा घर सम्पत्तिमा क्षति पुगेका निजी क्षेत्रलाई पनि सरकारले विभिन्न 10 प्रकारका सुविधा दिने भएको छ। आन्दोलनमा निजी क्षेत्रका व्यावसायिक प्रतिष्ठान र निजी घर परिवारको भवन लगायत भौतिक सम्पत्ति नोक्सानी पुगेको छ। निजी व्यावसायिक प्रतिष्ठानमा 27 अर्ब 49 करोड र निजी घर परिवारमा 6 अर्ब 5 करोड 84 लाख गरी कुल 33 अर्ब 54 करोड 87 लाख क्षति पुगेको छ। यो क्षतिमध्ये भवन तथा घरमा 45.5%, सवारी साधनमा 5.5% र बाँकी अन्य सम्पत्तिको क्षति पुगेको छ। क्षतिमध्ये करिब 23 अर्बका लागि बीमा कम्पनीहरूमा दाबी परेको छ। आन्दोलनमा निजी व्यावसायिक प्रतिष्ठानमा 27 अर्ब 49 करोड र निजी घर परिवारमा 6 अर्ब 5 करोड 84 लाख गरी कुल 33 अर्ब 54 करोड 87 लाख क्षति पुगेको छ। यो क्षतिमध्ये भवन तथा घरमा 45.5%, सवारी साधनमा 5.5% क्षति पुगेको छ। क्षतिमध्ये करिब 23 अर्बका लागि बीमा कम्पनीहरूमा दावी परेको छ। क्षति भएका निजी प्रतिष्ठान तथा निजी भौतिक संरचनाको पुनर्निर्माण गर्न नक्सा पास गर्नुपर्ने अवस्थामा त्यस बापतको रकम छुटका लागि स्थानीय तहलाई भनिनेछ। क्षतिका आधारमा 3 वर्षसम्म सम्पत्ति करमा छुट दिन स्थानीय तहलाई अनुरोध गरिनेछ। बीमा भएका भौतिक संरचनाको बीमा रकम तुरन्त उपलब्ध गराउने, अभाव भए राष्ट्र बैंक तथा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट सहुलियत ब्याजदरमा अल्पकालीन सापटी लिन सक्ने व्यवस्था गरिएको छ। आन्दोलनका क्रममा पूर्ण क्षति भएका निजी सवारी साधनको लागत कट्टा गर्दा लाग्ने सवारी साधन कर मिनाहा दिने योजना छ। चालु पुँजी कर्जा उपभोग गरिरहेका कम्पनी, फर्म, संस्थाको चालु सम्पत्ति पूर्ण क्षति भएको अवस्थामा ऋणीले चाहे कर्जालाई किस्ताबन्दी बनाउन सकिनेछ। आन्दोलनबाट प्रभावित व्यवसायलाई प्रवाहित कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचना पुस मसान्तसम्म गर्न सकिने समयावधि 2083 असार मसान्तसम्म थप गरिनेछ। व्यवसाय पुनः सञ्चालनमा ल्याउन आवश्यक समय सीमाका आधारमा ग्रेस अवधि तय गर्ने र पुनः संरचना गरिएको कर्जालाई 2082 असार मसान्तकै वर्गमा वर्गीकरण गर्ने कार्ययोजनामा उल्लेख छ। आन्दोलनका क्रममा क्षति हुन गएका व्यक्तिगत तथा व्यावसायिक भवन तथा भौतिक सम्पत्तिको पुनर्निर्माणका लागि ऋणीले निश्चित समयावधिका लागि परिवर्तन नहुने गरी स्थिर ब्याजदरमा कर्जा लिन चाहे हालको आधार दरमा 0.5% मात्र प्रिमियम थप गरी 5 वर्षसम्मका लागि उपलब्ध गराउने व्यवस्था गरिनेछ। सरकारी कार्यालयबाट सेवा लिने क्रममा त्यहाँ क्षति भएको निजी सवारी साधन, मोबाइल, ल्यापटप र लत्ता कपडाको राहत उपलब्ध गराइनेछ। प्रहरी मुचुल्काका आधारमा मात्र सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत कुल लागतको 25% राहत उपलब्ध गराउने कार्ययोजना छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।